अन्तत सर्वोच्च अदालत एमाले कांग्रेसको दलदलबाट मुक्त, स्वतन्त्र छविका डाक्टर मनोज कुमार शर्मा 33औं प्रधान न्यायाधीशमा नियुक्त। प्रधान न्यायाधीशको पदभार ग्रहणमा सहभागी भइनन् एमाले निकट न्यायाधीश सपना प्रधान मल्ल। आफू प्रधान न्यायाधीश बन्न नपाएकोमा असन्तुष्ट रहेको सपना प्रधान निकट स्रोतको भनाई। जेनजी आन्दोलनका घाइतेलाई मासिक 9000 र मध्यम घाइतेलाई मासिक 4000 भत्ता दिने बालेन नेतृत्वको सरकारको निर्णय उत्साहित बन्यो जेनजी शहीद परिवार र घाइते परिवार। बालेनले राजीनामा नदिएर सुखै छैन भन्दै गर्जिए श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ। हर्क साम्पाङ भन्छन्, म चलाउँछु प्रधानमन्त्री। न्यायालयमा बालेन शाहले इतिहास रचेको भन्दै वरिष्ठ संविधानविद गान्धी पण्डितको भनाई। गान्धी पण्डित भन्छन्, दलीय सिन्डिकेट अब न्याय क्षेत्रमा रहेन। घन्टीमा भोट हालेर मतदाता पछुताउन थाले भन्दै गर्जिए कांग्रेस सभापति गगन थापा। गगन थापा भन्छन्, स्थानीय तह निर्वाचनमा कांग्रेस पहिलो पार्टी भन्छ। हर्क साम्पाङलाई खगेन्द्र सुनुवारको कडा जवाफ। खगेन्द्र सुनुवार भन्छन्, हर्कजी बकबक बन्द गर्नुहोस्, 5 सिट ल्याएर प्रधानमन्त्री पाइँदैन। बालेन शाहको फेसबुक स्ट्याटसको कमाईमा कांग्रेस नेता र पत्रकारहरूको आँखा। कांग्रेस नेता अजय बाबु शिवाकोटी भन्छन्, बालेनको फेसबुकबाट कमाई भएको पैसा राज्यको कोषमा राख्नुपर्छ। शासक बन्न बालेनको जस्तो हिम्मत हुनुपर्छ भन्दै गर्जिए वरिष्ठ संविधानविद डाक्टर विपिन कुमार अधिकारी। विपिन अधिकारी भन्छन्, बालेनले एक झड्कामै सर्वोच्चको दलीय सिन्डिकेट भत्काए। 35 वर्षसम्म सिन्को नबाच्ने एमाले र कांग्रेस माओवादीले बालेनको विरोध गर्न सुहाउँदैन भन्दै गर्जिए कांग्रेस नेता कान्छाराम तामाङ। कान्छाराम तामाङ भन्छन्, 36 वर्षीय युवाले देश हाँक्दा पुरानो दलहरूलाई जलन भएको छ। राजनीति केवल सत्ता प्राप्ति गर्ने माध्यम नभएको उपसभामुख रुबी कुमारी ठाकुरको भनाई। रुबी कुमारी ठाकुर भन्छन्, जनताको विश्वास, देशको विकास र भविष्य निर्माण गर्न राजनीतिकर्मीको जिम्मेवारी हो। दाङ तथा बुटवलमा सुकुम्बासीको नाममा गुण्डाका नाइके समेत आन्दोलनमा उत्रिए। बालेन सरकारलाई असफल बनाउन गुण्डा परिचालन गर्दै एमाले र माओवादी। सहकारी पीडितलाई रकम फिर्ता गर्न राज्य तत्पर छ भन्दै सदनबाटै गर्जिए डाक्टर स्वर्णिम वाग्ले। स्वर्णिम वाग्ले भन्छन्, राज्यको कोषबाट होइन, सहकारी ठगबाट नै पैसा उठाएर पीडितलाई दिने हो। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले एक झड्कामै सर्वोच्च अदालतमा रहेको दलीय सिन्डिकेट भत्काएको भन्दै चौतर्फी प्रशंसा भएको छ। स्वतन्त्र पृष्ठभूमिका चौथो वरीयताका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गर्दै हिजो पद तथा गोपनीयताको शपथ गराउन सफल भएपछि बालेनले एक झड्कामै 2093 सालसम्म एमाले कांग्रेसले गरेको सेटिङ भत्काइदिएको भन्दै सर्वत्र प्रशंसा भएको छ। सपना प्रधान मल्लपछि कुमार रेग्मी, कुमार रेग्मीपछि हरि फुयाललाई प्रधान न्यायाधीश बनाउने गरी एमाले कांग्रेसले सेटिङ गरेका थिए। तर बालेन शाहले चौथो वरीयताकालाई प्रधान न्यायाधीश बनाएर इतिहासमै पहिलो पटक 6 वर्षे कार्यकाल पूरा गर्ने पहिलो प्रधान न्यायाधीश बनाएका छन्, जसले गर्दा दलीय सिन्डिकेट अन्त्य भएको छ भने सर्वोच्च अदालतमा नयाँ नीति तथा नयाँ नियमहरू आउने अपेक्षा गरिएको छ। त्यस्तै सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा स्वतन्त्र न्यायाधीश मनोज कुमार शर्मा नियुक्ति भएपछि एमाले तथा कांग्रेस निकटका वकिलहरू आन्दोलनमा उत्रिएका छन्। पटक पटक रवि लामिछाने विरुद्ध अभिव्यक्ति दिएर चर्चामा आएका दिनेश त्रिपाठीदेखि आफूलाई जेनजी बताउने जस्मिन ओझा सहित अन्य दर्जनौं एमाले कांग्रेस निकटका वकिलहरू नयाँ प्रधान न्यायाधीश नियुक्तिको विरुद्धमा सर्वोच्च अदालतमा प्लेकार्ड लिएर उत्रिएका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका चर्चित नेता खगेन्द्र सुनुवारले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई कडा चेतावनी दिएका छन्। प्रधानमन्त्री बन्न 138 सिट चाहिन्छ महोदय, 5 सिट ल्याएर प्रधानमन्त्री बन्न पाइँदैन भन्दै व्यङ्ग्यात्मक रूपमा हर्क साम्पाङलाई कडा चेतावनी दिएका हुन्। पटक पटक प्रधानमन्त्री बालेन शाहको राजीनामा माग्दै सडक तथा सदनमा ताण्डव नृत्य देखाएपछि हर्क साम्पाङ विरुद्ध आक्रोशित बनेका खगेन्द्र सुनुवारले यस्तो अभिव्यक्ति दिएका हुन्। यो सुन्नुहोस्।
सो 5जना लिएर आएर प्रधानमन्त्री चाहियो भन्न त कहाँ पाइयो र? प्रधानमन्त्री बनाउन त 138 जना चाहिन्छ, 5जना लिएर आएर पाइँदैन प्रधानमन्त्री, होइन?
भनेपछि प्रतिपक्षलाई तपाईँको सुझाव के त?
प्रधानमन्त्री चाहिनलाई कम्तीमा 138 जना लिएर आउनु।
अब प्रतिपक्ष त आक्रोश,
पहिला पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5जना आउनु भएको छ। अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस् यस्तो काम है।
जस्तो कि यो कामको विषयमा त धेरै प्रतिपक्षले पनि प्रशंसा गरिरहेका छन्।
ल धन्यवाद छ।
प्रश्न रह्यो, इतिहासकै सबैभन्दा रहस्यमय प्रधानमन्त्री हुनुभयो भन्छ क्या, तपाईँहरू आफैले पनि भेट्न पाउनु भएको छैन अरे क्या। रास्वपाको सांसदहरूले पनि अहिलेको नेपालको प्रधानमन्त्री भनौँ, रास्वपाकै वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहलाई।
त्यस्तै नेपाली कांग्रेसका चर्चित नेता कान्छाराम तामाङले नेपाली कांग्रेस र माओवादी तथा एमाले 36 वर्षसम्म लुटेको देश बालेन नेतृत्वको काया पलट गर्ने बताएका छन्। निडर नेताको रूपमा चिनिएका कान्छाराम तामाङले गगन थापालाई खुला चुनौती दिँदै चुनावबाट पराजित भएका शक्तिहरूले चुरीफुरी नदेखाउन समेत आग्रह गरेका छन्। त्यस्तै वरिष्ठ संविधानविद विपिन अधिकारीले बालेन शाहले एक झड्कामै सर्वोच्च अदालतमा रहेको एमाले कांग्रेसको सेटिङ भत्काइदिएको भन्दै प्रशंसा गरेका छन्। विगत लामो समयदेखि एमाले कांग्रेसले सेटिङ गर्दै पाले पालो प्रधान न्यायाधीश पद खाने गरेकोमा बालेनले एक झड्कामै 93 सालसम्म एमाले कांग्रेसले गरेको सेटिङ भत्काइदिएको भन्दै बालेनको प्रशंसा गरेका हुन्। यता नेपाली कांग्रेसका चर्चित नेता तथा गगन थापा निकट नेताको रूपमा चिनिएका अजय बाबु शिवाकोटीले बालेन शाहले फेसबुकमा स्ट्याटस लेख्दा फोटो राख्दा आउने पैसा राज्यको कोषमा जम्मा गर्नुपर्ने बताएका छन्। हिजो एक पत्रकार सम्मेलनमा अजय बाबु शिवाकोटीले बालेन देशको प्रधानमन्त्री भएकाले उनले लेख्ने सबै विषय देशसँग सम्बन्धित रहेकाले उनले फेसबुकमा फोटो राख्दा वा स्ट्याटस लेख्दा आउने पैसा राज्यको कोषमा जम्मा गर्नुपर्ने बताएका छन्। त्यस्तै केही दिन अगाडि एक चर्चित पत्रकारले पनि बालेन शाहले फेसबुकमा लेखे बापत आउने सम्पूर्ण रकम राज्य कोषमा जम्मा गर्नुपर्ने बताएका थिए। यता नेपाली कांग्रेसका सभापति गगन थापाले जनताहरू घन्टीमा भोट हालेर पछुताउन थालेको बताएका छन्। हिजो एक कार्यक्रममा सहभागी भएका गगनले आक्रोशित मुद्रामा बालेनलाई प्रधानमन्त्री बनाउने गरी जनताहरूले होस गुमाएर घन्टीमा भोट हाले, तर पछिल्लो समय घन्टीमा भोट हालेकोमा पछुताएका छन् भन्दै आगामी स्थानीय तहको निर्वाचनमा नेपाली कांग्रेस पहिलो पार्टी बन्ने बताएका छन्। यता सुकुम्बासी बस्ती हटाएको भन्दै चौतर्फी विरोध भइरहँदा बालेन शाहले भने सुकुम्बासीलाई फाइदा हुने गरी नयाँ निर्णय गरेका छन्। यस अगाडि नै सुकुम्बासीहरूलाई यथोचित व्यवस्था गरिने भन्दै बारम्बार दोहोऱ्याएका बालेन शाहले पछिल्लो समय सुकुम्बासीहरूलाई 25,000सम्म भत्ता दिने गरी नयाँ निर्णय गराएका छन्। परिवार सङ्ख्याको आधारमा 15,000देखि 25,000सम्म भत्ता दिने गरी सरकारले एकमुष्ट निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले उनीहरूको विवरण रुजी गरी प्रति परिवार पुनर्स्थापना खर्च बापत सो रकम दिने निर्णय गरेको प्रवक्ता सस्मित पोखरेलले बताएका छन्। त्यस्तै वैकल्पिक बसोबासको व्यवस्था आफै गर्न इच्छुक भएमा 5 सदस्य भएको परिवारलाई प्रति महिना 15,000 र सोभन्दा बढी सदस्य भएकालाई प्रति सदस्य थप 2,000का दरले भत्ता दिने पनि सरकारले निर्णय गरेको छ। पछिल्लो समय बालेन नेतृत्वको सरकारले गरेको यो निर्णयका कारण असली सुकुम्बासीहरू उत्साहित बनेका छन् भने सुकुम्बासीका नाममा हुकुमबासी बनेकाहरू आक्रोशित बनेका छन्। विशेष गरी दल निकटका सुकुम्बासीहरू आक्रोशित बनेका छन्। त्यस्तै हिजो पक्राउ परेका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई थप 3 दिन राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सार्वजनिक शान्ति खलल पुर्याएको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको हो।
र सनातन हिन्दू राज्यको लागि, हिन्दू अधिराज्यको लागि, राज संस्थाको लागि म आज वीरगञ्ज आउँदाखेरि र पूजा गर्नलाई गहमाई मन्दिरमा पूजा गर्न र यहाँ भलाकुसारी, यहाँ हाम्रो मञ्च पनि थिएन, केही पनि थिएन होइन। म।